पुस्तकको करामत। वार्नर कार्ल हाइजेनबर्ग जब 19 वर्षका थिए त्यतिखेर उनी पाठशालामा सुरक्षा गार्डको ड्युटी गर्थे। एक दिन यस्तै ड्युटी गरिरहेका बेला कतैबाट प्रख्यात दार्शनिक प्लेटोको एक पुस्तक उनको हातमा आइपुग्यो, जसमा प्राचीन ग्रिसको परमाणु सम्बन्धी सिद्धान्तबारे व्याख्या गरिएको थियो। पुस्तक हातमा परेपछि उनी त्यसको अध्ययनमा जुटे। सो पुस्तक पढ्दा पढ्दै वार्नरलाई भौतिक विज्ञानप्रति रुचि बढ्न थाल्यो। परिणामस्वरूप उनी यसै क्षेत्रमा केही गर्ने विचारका साथ थप खोज र अध्ययनमा जुटे। निरन्तरको मेहनत र लगावका कारण 23 वर्षको उमेरसम्ममा उनी गोटिजेनमा प्रोफेसर म्याक्स प्लाङ्कको सहायक पदमा नियुक्त भए। आफ्नो बेजोड प्रतिभाको बलमा उनले त्यहाँ पनि प्रोफेसर प्लाङ्कलाई प्रभावित गर्न सफल भए। यसपछिका दिनमा उनले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। उनी लगातार सफल सिँढी चढ्दै अघि बढे। आफ्नो जीवनको 24औं वसन्त बितुन्जेल वार्नर कोपेनहेगनको विश्वविद्यालयमा भौतिक विज्ञान विषयका लेक्चरर भइसकेका थिए। त्यहाँ रहेर भौतिक विज्ञान विषयमा अध्ययन, अध्यापन र अनुसन्धान गर्दागर्दै उनी सफल वैज्ञानिकका रूपमा परिचित भइसकेका थिए। 6-7 वर्षसम्म उनले विज्ञानमा पुर्याएको योगदान र उनले गरेका विभिन्न उनलाई भौतिक विज्ञानतर्फको सन् 1932 को नोबेल पुरस्कार प्रदान गरियो। यसप्रकार एउटा पुस्तकले एकजना सामान्य सुरक्षा गार्डलाई केही वर्षभित्रै नोबेल पुरस्कार विजेता बनाइदियो।